फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। सबै राजनैतिक दलहरूले भन्नुपर्छ आफ्ना उम्मेद्वारहरू तय गरिसकेका छन्। कतिपय राजनैतिक दलहरूले उम्मेद्वार तय गरिरहँदा उम्मेद्वार बन्न नपाएका त्यो पार्टीका नेता र कार्यकर्ताले पार्टी छोडेका छन्, कतिले अदली बदली पनि गरेका छन्, भनेको पार्टी फेरेका पनि छन् सांसदको उम्मेद्वार बन्नका लागि। र यही सन्दर्भमा नेपाली काङ्ग्रेस जो नेपालको सबैभन्दा पुरानो पार्टी, यो पार्टी भने अहिले कलहमा फँसेको छ। हुन त निर्वाचन आयोगले गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई आधिकारिक मान्यता दिएको छ, तर शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेसले त्यसलाई अस्वीकार गरेको छ र ऊ अदालत गएको छ। नमस्कार, म जीएन शर्मा। प्रतिनिधि सभाको निर्वाचन फागुन 21 गते हुन गइरहेको छ। आचार संहिता लागू भइसकेको छ। प्राय सबै राजनैतिक दलहरूले आफ्ना उम्मेद्वार तय गरिसकेका छन्। तर यसै बीचमा सबैभन्दा पुरानो पार्टी भनेको नेपाली काङ्ग्रेस एक हिसाबले भन्दा कलहमा फँसेको छ। हुन त निर्वाचन आयोगले गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई आधिकारिक मान्यता दिइसकेको छ। निर्वाचन आयोगले गगन थापा नेतृत्वको काङ्ग्रेसलाई आधिकारिक मान्यता दिइरहँदा शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेसले त्यसलाई अस्वीकार गरेको छ। त्यो निर्णय हामी मान्दैनौँ भनेको छ र शेरबहादुर देउवा नेतृत्वको भनेको पूर्णबहादुर खड्का कार्यवाहक सभापति रहेको काङ्ग्रेस अहिले अदालतमा पुगेको छ। अब यहाँ एउटा समस्या के देखिएको छ भने अरू राजनैतिक दलहरूले उम्मेद्वार लगभग तय गरिसकेका छन्, अब मनोनयन गर्न बाँकी छ। कतिपय राजनैतिक दलमा उम्मेद्वार बन्न नपाउँदा त्यो पार्टीका नेता र कार्यकर्ताले पार्टी छोडेका छन्, कतिले पार्टी नै फेरेका छन्। तर काङ्ग्रेस जस्तो पुरानो पार्टी एउटाले आधिकारिकता पायो, अर्कोले त्यसलाई अस्वीकार गरिदियो र अदालतमा पुगेको छ। उम्मेद्वार देशभरिका को कसरी हुने हुन् भन्ने कुराको पनि टुङ्गो लागिसकेको छैन। हुन त एक ढङ्गले एउटा सतही रूपले उम्मेद्वारहरू फलानु फलानु क्षेत्रमा उनीहरू हुन् भन्ने त आएको छ, तर यो काङ्ग्रेस दुईटा जस्तो देखिएकाले अहिले काङ्ग्रेसले ठ्याक्कै यो यो उम्मेद्वार हो भनेर भनेको गगन थापाको काङ्ग्रेस भन्नुपर्छ यसलाई नेपाली काङ्ग्रेस, जसलाई निर्वाचन आयोगले नै आधिकारिक मान्यता दिएको छ, त्यो काङ्ग्रेसले लगभग हामी सबैलाई समेटेर उम्मेद्वार बनाउने तयारीमा छौँ, अन्तिम तयारीमा छौँ, हामीले सकेका छौँ भनिरहँदा पूर्णबहादुर खड्का कार्यवाहक सभापति भएको काङ्ग्रेस भन्नुपर्छ, यो काङ्ग्रेस अदालतमा पुगेको छ। अब मनोनयन गर्ने दिन एक दिन बाँकी छ निर्वाचन आयोगको कार्यतालिका अनुसार त। आजसम्म अब यी आम तमाम विषयमा जति पनि काङ्ग्रेसी जन थिए, नेताहरू थिए, अब कार्यवाहक सभापति पूर्णबहादुर खड्का भएको काङ्ग्रेस पनि निर्वाचन आयोगले आधिकारिक मान्यता दिएको काङ्ग्रेससँग आएर मिसिने हो कि? तर अब त्यो सम्भावना किन देखिँदैन भने शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेस अदालतमा पुगेको छ र रुख चिन्ह बाहेक हामी अर्को सम्झन सक्दैनौँ, त्यसको विकल्प छैन हामीलाई भनिरहँदा यसै बीचमा काङ्ग्रेसका कार्यवाहक सभापति भन्नुपर्छ देउवा काङ्ग्रेस नेतृत्वका पूर्णबहादुर खड्काले सामाजिक सञ्जालमा नेपाली काङ्ग्रेसले अहिले आफूलाई उहाँहरू पनि नेपाली काङ्ग्रेस नै दाबी गरिरहेका छन्। भलै निर्वाचन आयोगले गगन थापा नेतृत्वको काङ्ग्रेसलाई आधिकारिक मान्यता दिएको छ, तर हामी अहिले अर्को पार्टी खोल्ने पनि होइन र हामी स्वतन्त्र भएर चुनावमा जाने पनि होइन। हाम्रो विकल्प भनेको हामीले सम्झेको भनेको एउटै हो, रुख चिन्ह हो। अदालतले जे निर्णय गर्छ हामी मान्न तयार छौँ भन्नुको अर्थ के हो भने अब अदालतको निर्णय बरु देउवा नेतृत्वको काङ्ग्रेसले पर्खेर बसेको छ, तर यता गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले सबैलाई समेटेर लिएर जाने, हामीले लगभग उम्मेद्वारहरू तय गरिसकेका छौँ। हिजो भएकै उम्मेद्वारहरूलाई हामीले भनेको हिजो पार्टीले निर्णय गरेको एक हिसाबले भन्दाखेरि हिजो गगन थापा शेरबहादुर देउवाहरू एकै ठाउँमा हुँदाखेरि नै तय गरेका उम्मेद्वारलाई हामीले निर्वाचनमा लिएर जाने तयारीमा छौँ भनिरहेका छन्। अब यता पूर्णबहादुर खड्काहरू अदालतमा पुगेका छन्। समय कम छ, निर्वाचन आयोगको कार्यतालिका अनुसार त एक दिन मात्रै बाँकी छ। अब यो एक दिनमा, यो समयमा समग्र काङ्ग्रेस एक भएर देशभरिबाट सबै निर्वाचन क्षेत्रबाट उम्मेद्वारहरूलाई उठाएर अगाडि बढ्छ या अदालतको आदेश पर्खेर शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेस चुप लागेर बसिरहन्छ। अब कतिपय प्रसङ्ग आइ पनि रहेका छन्, अलिकति यो मनोनयन गर्ने समय बढाइदिनुपर्छ भनेर पार्टीहरूले निर्वाचन आयोगलाई अनुरोध गरेको पनि कुरा आएको छ। तर अब यो समय बढ्छ कि बढ्दैन मनोनयनको। अब अर्कोतर्फ हेर्ने हो भने यो काङ्ग्रेसलाई नै अलिकति कम्फर्ट होस् भनेर पनि होला, किनभने यो बिचमा उनीहरूको कुरा मिलो भनेदेखि। तर पूर्णबहादुर खड्का कार्यवाहक सभापति भएको नेपाली काङ्ग्रेसले अदालतैको आदेश पर्खेको देखिन्छ। यो भयो काङ्ग्रेसको कुरो। अब समग्र निर्वाचनको कुरा गर्ने हो भने देशभरिबाट लगभग सबै पार्टीका उम्मेद्वारहरूले निर्वाचनको मैदानमा भनौँ न उनीहरूलाई पार्टीले ल्याइसकेको छ। कतिपय टिकट पाउने प्रकारका भनौँ पाउनुपर्छ भन्ने उम्मेद्वारहरू पनि उम्मेद्वार बन्न पाएनन्, जो आफूलाई उम्मेद्वारको रूपमा उभ्याइरहेका थिए विभिन्न राजनीतिक दलमा। सायद त्यसैले होला कतिपयले आफ्नो पार्टी नै पनि फेरिदिएका छन्। पार्टी फेर्नु भनेको विचार पनि फेर्नु होला। कतिले पार्टी नै छोडिदिएका छन्, त्यो पार्टीमा म बस्दिनँ भनेर सिधै भन्न नसके पनि उम्मेद्वारै हुन नपाएका कारणले पनि। कतिपय ठाउँमा पार्टीले जसलाई लोकप्रियताको कसीमा जनताले राखेका हुन्छन् भनेको जनताको नजरमा चिनिरहेको मान्छे, यो भलो मान्छे हो, यो असल मान्छे हो, यसले उम्मेद्वार पाए हुन्थ्यो, यो उम्मेद्वार भए राम्रो हुन्थ्यो भन्ने कतिपय त्यस्ता छुटेका छन्। कतिपयलाई दोहोरिआएको छ, तेरिआएको छ र कतिपय ठाउँमा रोचक चुनावी प्रतिस्पर्धा पनि हुने देखिन्छ। झापाकै क्षेत्र नम्बर 5 लाई हेर्दाखेरि त्यहाँ अब पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर निवर्तमान मेयर भनौँ कि बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीका, त्यसै गरेर नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङ, नेकपा माओवादीका सुमन सिंह पौडेलको चर्चा छ। अब झापाको क्षेत्र नम्बर सबै क्षेत्र, देशकै सबै क्षेत्रमा प्रतिस्पर्धा हुन्छ त अलिकति रोचक प्रतिस्पर्धाको कुरो चर्चामा आएका क्षेत्रमा। र म चाहिँ के भन्दैछु भनेर भनिरहेको छु भने यो निर्वाचनमा हामीले चर्का कुरा गर्ने, मिठा कुरा गर्ने, चिप्ला कुरा गर्ने बाट चाहिँ सजग हुनुपर्छ। जसले ठुल्ठुला कुरा गर्छ, कुरै त हो आखिरी, कुराले चिउरा भिज्दैन, कुराले काम बन्दैन, काम गर्नु पर्यो। र यो निर्वाचनमा, यो चुनावमा उम्मेद्वार बनिरहेर हाम्रा घर आँगनमा आइराख्दा, सडक चोकमा भाषण गरिराख्दा हामीलाई सपनाको खेती चाहिँ लाउँछन् यिनीहरूले। भनेको यो उम्मेद्वारले सपनाको बिस्कुन लगाइदिन्छन्। त्यो सपनाको बिस्कुन हेरेर हामी अल्मलिनु हुँदैन। किनभने मैले पटक पटक भन्दै आएको छु, देशभन्दा ठुलो केही पनि हुन सक्दैन। हामी छातीमा हात राखेर भनौँ, मेरो देशभन्दा ठुलो मेरो लागि केही पनि हुँदैन। र देश र जनता नै हो मुख्य केन्द्रबिन्दु, केन्द्रभाग भनेको देश र जनता नै हो। देश र जनतामा समर्पित उम्मेद्वारहरूलाई हामीले विजयी गराउनुपर्छ भनेको जसले साँचो इमान्दारिताका साथ राजनीति गरेको छ, जसले साँच्चै जनताका मुद्दाहरू बोक्छ, जसले साँच्चै भुइँ मान्छेका आवाजहरूलाई बुलन्द गर्छ र कुरा कम गर्छ, काम धेरै गर्छ। अब हामीले पनि छुट्याउनु पर्छ। हामी मतदाता हुन्छौँ त्यो दिन, अरू दिनका हामी नागरिक हौँ, हामी जनता हौँ। हामी जतिखेर त्यो मतपेटिकामा पुग्छौँ, कसैले भनिदिएका कुरा, चर्का कुरा यसले गरो केही गर्छ कि क्या हो, यसले ठुल्ठुला कुरा गरौँ, यसले सबै कायपलट गर्ने खालको भाषण गरौँ, भाषण होइन। हामीले सोच्नु पर्यो, अब विचार गर्नु पर्यो, यो मान्छेले हिजोका दिनमा पनि केही गर्न खोजेको थियो, गरेको थियो र अब यसले केही गर्छ। हामी त्यस्ता हाम्रा जनप्रतिनिधि रोजौँ, हामी त्यस्ता हाम्रा प्रतिनिधिहरूलाई खोजौँ जसले साँच्चै जनताका मुद्दाहरू उठाउँछ, जसले साँच्चै जनजीविकाको सवालमा जसले साँच्चै राष्ट्रिय स्वाधीनताको पक्षमा उभिन्छ, सती साल जस्तो हुन्छ, तिनै जनप्रतिनिधिहरूले नै हाम्रो भाग्य र भविष्यको भनौँ न रेखा कोर्छन्। संसद भनेको हाम्रो सर्वोच्च नागरिकहरूको सर्वोच्च एउटा त्यहाँ आवाज उठाउने ठाउँ हो। त्यहाँ हामीले पठाएका प्रतिनिधिहरूले त्यहाँ विधि बनाउँछन्, विधान बनाउँछन्, त्यहाँ कार्यान्वयन गर्ने कार्यपालिका हो त्यो। र त्यो कार्यपालिकामा पठाउँदाखेरि सडकमा सुनिएका भाषणहरू, सामाजिक सञ्जालमा देखिएका लोकप्रियताहरूले होइन, जनताको मनलाई छुन सक्ने, जनताको मनलाई मनले पढ्न सक्ने, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न सक्ने हामीले हाम्रा जनप्रतिनिधि खोज्ने बेला आएको छ र रोज्ने पनि बेला आएको छ। र म नयाँ पनि भन्दिनँ, पुराना पनि भन्दिनँ, सबैलाई हेर्नुपर्छ हामीले। नयाँ पुराना सोचमा नयाँ हुनु पर्यो, विचारमा नयाँ हुनु पर्यो, चिन्तनमा नयाँ हुनु पर्यो, काममा नयाँ हुनु पर्यो, नवीनतम सोचको हुनु पर्यो। अनि म पटक पटक भन्दै पनि आएको छु, जनताको जीवनलाई पढ्ने हुनु पर्यो, तपाईँको जीवनलाई पढ्ने हुनु पर्यो, मेरो जीवनलाई पढ्ने हुनु पर्यो, तपाईँको पीडा, तपाईँको व्यथा, तपाईँको कथालाई अनि सामाजिक न्यायको पक्षमा उभिने हुनु पर्यो। कुरा त मै पनि चर्का गरिदिन सक्छु, भाषण त मै पनि गरिदिउँला, तर के सपना बाँड्ने हो त? होइन नि त। त्यसैले यो निर्वाचन सफल बनाउन हामी सबैको कर्तव्य हो। यसलाई शान्तिपूर्ण ढङ्गले, म त अझ के भन्छु भने सामाजिक सञ्जालमा कसैलाई गाली गलोचको भाषा प्रयोग नगरौँ, स्वच्छ र मर्यादित आलोचना गरौँ कसैलाई गर्नु छ भने पनि, र आफ्ना विचारलाई अझ सुविचार बनाएर लैजाउँ, एक अर्कालाई आरोप नलगाउँ। जसले अर्कालाई आरोप लगाउँछ ऊ पनि दुधले नुहाएको हुँदैन, ऊ पनि कुनै अन्तरिक्षबाट आएको हुँदैन, यही धरतीको, यही समाजको, यही भनौँ न यहीँका हौँ हामी, सबैसँग कमी कमजोरी हुन्छन्। तर यसको अर्थ यो होइन कि ठुला कुरा गर्दैमा, चर्का कुरा गर्दैन, क्रान्तिकारी भाषण गर्दैमा हामीले पत्याइहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन। किनभने हाम्रा जनप्रतिनिधि हामी जस्तै हामीले बनाउनुपर्छ। म त अझ जनमुद्दा उठाउने त्यो वर्गको पक्षको मान्छेलाई जिताउनुपर्छ भन्छु। म यो पार्टीको यो उम्मेदवार जिताउनुपर्छ म भन्दै भन्दिनँ, तपाईँलाई को मनपर्छ, साँच्चै यसले केही गर्छ भनेर, तर भाषण सुनेर होइन, त्यसको व्यवहार, त्यसको उसले विगतमा के गर्यो र वर्तमानमा के गरिरहेको छ र आउने भविष्यमा यसले के गर्छ भन्ने कुरा चाहिँ अब ख्याल गर्नुपर्छ। किनभने हामीले पटक पटक हामीले पठाएका प्रतिनिधिहरूलाई हेरेका छौँ, कतिले राम्रा पनि काम गरे होलान्, स्याबास भन्ने खालका, कतिले मेरो भोट त्यतिखेर त मैले दिएँ, अलिक मिलेन कि क्या हो भन्ने पनि हामीलाई लागेको हुन सक्ला। त्यसैले यो निर्वाचन भनेको मैले मेरो प्रतिनिधि, तपाईँले तपाईँको प्रतिनिधि भनेको हामीले जनताले जनताको प्रतिनिधि, जनप्रतिनिधि पठाउने निर्वाचन हो। यसमा जनताको सुख दुःखलाई, समाजको सामाजिक हाम्रो परिवेशलाई, यी सबै कुरालाई जानेको, बुझेको, नजिकबाट चिनेको मान्छे चाहिन्छ। तपाईँको खाली पेटलाई र मेरो खाली पेटलाई, तपाईँको अभावलाई र मेरो अभावलाई, तपाईँले पाउनुपर्ने सामाजिक न्यायलाई, समावेशितालाई हामीले राजनीतिक अधिकार प्राप्त गर्यौँ। तर म अहिले पनि भन्छु, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा हामी उठिनै राख्न सकेका छैनौँ, हामीले त्यो अधिकार प्राप्त गरेका छैनौँ। त्यसैले समग्रमा यो सामाजिक न्यायको पक्षमा वकालत गर्ने जनप्रतिनिधिलाई हामीले रोज्नुपर्छ। देश सबैभन्दा माथि हुन्छ। हामी जनता र देशको पक्षमा लाग्नेहरूलाई, जनता र देशको पक्षमा बोल्नेहरूलाई, साँच्चै काम गर्नेहरूलाई अब हामीले खोज्ने बेला भएको छ र रोज्ने बेला भएको छ। निर्वाचन हो, उम्मेदवारहरू आउँछन्, आफ्ना कुरा राख्छन्, हुने पनि हुन्छ भन्छन्, नहुने पनि हुन्छ भन्छन्, कसैले हुँदैन भन्दैनन्। तर यसले गर्छ कि गर्दैन भनेको भाका टिप्छ कि टिप्दैन, र हिजो यसले भाका टिपेको थियो कि थिएन, आज यसको भाका टिपाई कस्तो छ र भोलि यसले साँच्चै काम गर्छ कि गर्दैन, यो चाहिँ कुरो हामीले ख्याल गर्नुपर्छ। र हामी निर्भयताका साथ शान्तिपूर्ण निर्वाचनलाई सफल बनाउन हामी सबै लाग्नुपर्छ। हामी सबै नागरिकको कर्तव्य हो आफ्नो क्षेत्रबाट आफूले भनेका उम्मेद्वारलाई मतदान गर्ने अधिकार हामी सबैसँग सुरक्षित छ। र हामी यस्ता जनप्रतिनिधि रोजौँ जसले भोलिका दिनमा पनि हाम्रो मत साँच्चै यसले सम्मान गरौँ, साँच्चै यसले देशको पक्षमा काम गर्ने मान्छे पठाएछौँ, जनताको पक्षमा काम गर्ने मान्छे पठाएछौँ भनेर हामीले पनि गर्व गर्न सक्नुपर्छ। हस्, धन्यवाद।